गाउँमा अनुहार देखाउने अप्ठ्यारो पारिसके। मैले अब के भन्छु भने प्रचण्डलाई, यिनले माओवाद सिद्धान्तको धागोलाई च्यातेर फ्यालेर पैसा हँसुन थाले। हेर्नुहोस्, एक हप्तामा निकालिदिन्छु, एक हप्तामा निकालिदिन्छु।
लभकाण्ड, मन्त्रीको लभकाण्डले एउटा ठुलो बेइज्जतीको स्थिति खडा भएको छ।
साह्रै साह्रै के एउटा नैतिकता नै छैन कि।
यो एसपीपी सम्झौतामा भएका 10 बुँदाहरू कस्ता छन्?
हात्तीको खोराक चाहियो उसलाई अहिले। अब प्रचण्डलाई 10 बुँदे हेर्नुभयो भने हाम्रो सेना कहाँ से त्यस्तो हो र विदेशीसँग लड्न जाने? खै त नेपाली सेना लडेको। हिमाल पारीको जिल्लामा अमेरिकनहरू र नेपालीहरूको बिचको संयुक्त तालिम हुन्छ। प्रचण्डैमाथि किन मान्छे खुवाउने त भने त एउटा युवा यताबाट हेर्दा अर्कै देखिन्छ, यताबाट हेर्दा अर्कै, यताबाट हेर्दा हेर्दै अर्कै। प्रचण्ड हेलामा सम्झिने हो भने प्रचण्ड पनि यताबाट हेर्दा भारत भारत जस्तो लाग्छ, घरिघरि चाइना चाइना जस्तो पनि हुन्छ, घरिघरि अमेरिका अमेरिका जस्तो हुन्छ। भारतले पनि यहाँ प्रधानमन्त्री बनाउन सक्ने स्थिति देखिएन। एसपिपी पनि हामीहरू कुनै देशले माग्यो भने दिन्छौँ, हामी ल्याऊ भनेर जाने होइन भनौँ भने नेपालले मागिसकेको रहेछ। त्यसो भए त माग्ने को हो त्यो पो चाहियो त। अब यहाँनिर त मिलन रिजाल हुन् माग्ने। यदि प्रचण्डले यो एसपिपी भन्ने पास गर्न फेरि पनि खुरापात गर्न खोज्यो भने चाहिँ अब त्यो नारायण काजी श्रेष्ठले हातमा चुरा लगाएर बसिरहनु हुँदैन भन्छु म चाहिँ। प्रधानमन्त्री हुने लोभमा राष्ट्रियतालाई बेच्ने भयो क्या। कुनै पनि रात कुनै पनि बेला एकैचोटि सिक्किमीकरण हुनसक्छ। त्यो रातो बाकसमा भएका ती गोप्य कुराहरू पनि गोप्य ज्ञान बेचे कि कालापानी लिपुलेख युद्ध गरेर लिनुपर्ने छ भने त अमेरिकन सेनासँग साँठगाँठ गरेर जानु पर्यो, सिक्नु पर्यो, सिक्नु किन भारतीय सेनालाई जित्नु पर्ने छ।
अर्थमन्त्रीले बजेटमाथि नै बलात्कार गरे भन्ने कुरा आइरहेको छ।
सबैको हातमा बन्दुक दिएर त साध्य छैन, कता ड्रोन ल्याएर डाङ्ग मान्छे मारिदिन्छ। कस्ता फटाएर रहेछन् त्यहाँको नेता भन्थे, ठ्याक्कै त्यो चाहिँ हाम्रै आइला हो क्या अहिले त्यो। लिङ्गदेनले भनेको छ अब चोरायो चोरायो भन्न थाल्छन्। अब हेर्नुहोस् है, नेपालमा अब हामीले अमेरिकाको शरणमा गयो भने प्रधानमन्त्री हुन पाउँला, नत्र अब भारतले पनि यहाँ प्रधानमन्त्री बनाउन सक्ने स्थिति देखिएन, चिनले पनि बनाउन सकेन भनेदेखि प्रधानमन्त्री हुने लोभमा राष्ट्रियतालाई बेच्ने भयो क्या। त्यसले गर्दा के भन्छ, मैले भन्ने गरेको छु क्या। अब के भन्छ भने तपाईँले हेर्नुहोस्, यसको दुईवटा पाटो छ। यदि अमेरिकन सेनाहरूसँग हामीले साँठगाँठ नगरिराख्ने हो भनेर हाम्रो नेपाली सेनालाई संयुक्त राष्ट्रसङ्घको सेना नपठाउने हो भने नि नेपाल कुनै पनि रात कुनै पनि बेला एकैचोटि सिक्किमीकरण हुनसक्छ। नपठाउँ, शान्ति सेनामा गएको छ नेपाल, जसले गर्दाखेरि त्यो विश्वले त मेरो भारत भनेर माया त गर्दैन नि त, मतलब छैन नि त भारतदेखि त। त्यही भारतले सबै खबरदार भने ती सेनाको दोस्ती, नेपाली सेनाको दोस्तीको कारणले गर्दाखेरि अरू सेनाहरूसँग तिनीहरूको देशको समर्थन नेपालले प्राप्त गर्छ। त्यसैले हत्तपत्त नेपालमाथि उसले आँखा गाड्न सक्दैन भारतले। त्यस कारणको लागि पनि नेपाली सेना र अमेरिकन सेना बिचको कार्यगत एकताहरू हुन बाँकी छ। तर त्यो कार्यगत एकता हुँदाखेरि 20-20 को आधारमा हुनु पर्यो क्या, एउटा 19 एउटा 20 हुनु भएन। नेपाली 19 भएर बस्ने, अमेरिकन 20 भएर बस्ने होइन कि बराबर राष्ट्रियताको। तपाईँ 10 बुँदे सम्झौता भन्नुभयो, हाम्रो राष्ट्रियतामाथि प्रभाव पार्ने कुनै पनि कुरा त्यहाँ चाहिँ हुनु भएन। विपद व्यवस्थापन त आएकै हो नि, 72 सालको भूकम्पमा आयो नि तिनीहरू, इन्टरनेसनल नियमअनुसार नै आएको हो नि त। अनि भनेपछि हामीलाई सिकाउन आउँछ भने तपाईँले भन्नु न, मैले एउटा इक्जाम्पल दिने गरेको छु क्या, 3जना एक्स आर्मीहरूको म इक्जाम्पल दिन्छु। एउटा त प्रेमसिंह बस्नेत, डाक्टर प्रेमसिंह बस्नेत जो इन्डिया जानुभएको थियो मेजर हुँदा तालिम लिनलाई, त्यही अब्दुल कलामले जो त्यहाँको राष्ट्रपति भइसक्यो मान्छेले, हामी छिमेकी मुलुकहरूलाई हाम्रो एउटा प्रान्त जस्तो व्यवहार गर्छौँ, त तपाईँहरूले बुझ्नु पऱ्यो भनेर उसले त्यसो भन्दाखेरि कति आपत्ति जनाउनु उहाँले, हेर्नुहोस् त। भने के रहेछ भारतको बुझिहाल्नुभयो। अर्को हेर्नुहोस् हाम्रो रुक्माङ कटवाल, रुक्माङ कटवालले के भन्यो, म अमेरिकामा तालिम लिन गएको थिएँ, एकपल्ट प्र्याक्टिकल गर्नलाई एउटा ठाउँमा झरेर प्यारासुटबाट झर्नुपर्ने थियो अनि गोली हान्ने, त्यहाँ गएर के अरे युद्ध गर्नुपर्ने थियो त, तालिम प्राप्त गर्नुपर्ने। अमेरिकन हेलिकप्टर लगेर झारिदियो अनि यताउता तयार भएर हेर्छ कतै मान्छे छैनन्, कतैबाट केही पड्किँदैन, कहाँ के भन्ने थाहा छैन लोकेसन त अब नेपाली मान्छे के थाहा त्यहाँको। पछि अमेरिकाले थाहा पाएछ गलत ठाउँमा लगेर झारिदिएछ क्या, जहाँनिर त्यो प्लान हो गर्नुपर्ने ड्रामा त्यो ठाउँमा नझारेर अर्को ठाउँमा झार्दैछ जहाँ चाहिँ ठुल्ठुलो जनावरहरू थियो क्या, त्यो मान्छेलाई अब खाइदिने हो भनेर डरायो अरे अमेरिकनहरू चाहिँ। अनि हत्तपत्त म्याकिङ गरेर त कहाँ छस्, म्याकिङ गरेर तैँले तँलाई के अरे गलत ठाउँमा झाऱ्यो हामीले, त कहाँ छ तेरो लोकेसन बता हामी आउँछौँ भनेर हेलिकप्टर खोजेको खोजेको गरेर बल्ल बल्ल उद्धार गरेर ल्याएर झन्डै त्यो दिन खाइदिएको उसलाई। हेर्नु त रुक्माङ कटवाललाई त्यो कुरा उसले आफ्नो बायोग्राफीमा लेखेको छ भने चाहिँ उनी तालिम लिन गयो गएन नि त्यहाँनिर, अमेरिका तालिम लिन गयो नि त होइन। अब त्यसो भए तपाईँले के देख्नुहुन्छ भने मैले तपाईँलाई बताइदिन्छु, हामीले यो जब सेना आउने कुरा हुन्छ नि अनि हामी लिपुलेख, कालापानी, लिम्पियाधुरा कुरा गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हाम्रो एकजना बाबु कृष्ण कार्की भन्ने हुन्छ, जर्नल भएर रिटायर हुनुभयो उहाँ पनि होइन। उहाँले के भन्छ, राजा ज्ञानेन्द्रले जब आफ्नो हातमा सत्ता लिइसकेपछि यो कालापानीको स्थिति के हो बुझ्न भनेर सेनाको एउटा टिम बनाएर पठाएको थियो। उहाँले एउटा आर्टिकल लेख्नुभएको छ त्यो बाबु कृष्ण कार्कीले, र मसँग टेलिफोनमा पनि कुरा गरेको छु, मैले सोध्न इन्क्वायरी गरेको छु।
उहाँले के भन्छ, हामीले त्यो कालापानीको यस्तो स्थिति हो भनेर कहिले मोटरसाइकलमा गयौँ, मोटरसाइकल नजाने ठाउँमा हिँडेर गयौँ, कहिले त्यो के अरे जङ्गलमा बास बस्यौँ, त्यसो गरेर धेरै मिहिनेत गरेर गोप्य तरिकाले गयौँ, घुम्यौँ। कि इन्डिया जाँदा गोप्य तरिकाले घुम्नु पर्छ, सबै कुरा गरेर रिपोर्ट तयार गरेर हामीले राजालाई बुझाएका छौँ। त्यो रातो बाकसमा छ अरे भन्नुहुन्थ्यो क्या उहाँले, रातो बाकसमा छ अरे। अब रातो बाकसमा कहिले त्यसलाई कार्यान्वयनमा जाने हो भनेको अब राजसत्ता गइसकेपछि त रातो बाकस कहाँ छ भनेर खोजी भयो नि त। अस्ति अस्ति परराष्ट्र मन्त्री भएका त्यतिखेरको रमेशनाथ पाण्डेले के मैले परराष्ट्र मन्त्रालयलाई बुझाएर सुम्पिएर म हिँडेको भनिसकेपछि के त अब सुम्पिनु त सुम्पिए, कसले भरपाई गर्यो कसले बुझ्यो छैन त अब त रातो बाकस नेपालमा भेट्दैन अब त्यो। भनेपछि त्यत्रो काम गरेको तिनलाई त्यत्रो मिहिनेत गरेर काम गरेको के गयो कहाँ गयो भने त्यो रातो बाकसमा भएका ती गोप्य कुराहरू पनि गोप्य ज्ञान बेचे कि 1950 को सन्धिको ओरिजिनल ड्राफ्ट त अहिले बेलायतको लाइब्रेरीमा छ नि त। नेपाल र भारत बिच भएको सन्धिको ओरिजिनल ड्राफ्ट कसरी त लाइब्रेरीमा पुग्यो बेलायतको, जबकि त्यहाँ बेलायतको त त्यहाँ साँची बसेको छैन त।
भनेपछि अहिले रातो बाकस बेपत्ता भएको स्थिति हो।
हो, रातो बाकस बेपत्ता छ। भनेपछि यो सबैले गर्दा के देखिन्छ भनेदेखि यो आर्मीहरूको मैले के भने नेपालले नेपाली सेनालाई अब रोडै बनाउन लगाउने हो भने ठिकै छ, होइन के अरे अरू देशसँग तालिम नलिए भयो, होइन कालापानी लिपुलेक युद्ध गरेर लिनुपर्ने छ भने त अमेरिकन सेनासँग साँठगाँठ गरेर जानु पर्यो, सिक्नु पर्यो, सिक्नु किन भारतीय सेनालाई जित्नुपर्ने छ। भारतीय सेना जित्नको लागि त गोरिल्ला युद्ध गरेर त अहिले त हुँदैन, त्यसको लागि त अमेरिकासँग साँठगाँठ गर्नु पर्यो। त्यो फिर्ता ल्याउन सहयोग गर्छ भनेदेखि अमेरिकासँग साँठगाँठ गर्नुहोस्। तर मैले के देखेको छु भने यदि अहिले मैले के भन्नु तपाईँलाई अस्ति पनि भनेको थिएँ, यो नेपाल अब तीन ढुङ्गा बिचको तरुल भयो। यदि अमेरिकाले यहाँ एम्बेसी राखेर अमेरिकाले चासो नलिएको भए नेपाल उहिले सिक्किमीकरण भइसक्थ्यो, यो पनि ग्यारेन्टी हो फेरि। त्यसैले अमेरिका एउटा प्रजातान्त्रिक मुलुक पनि हो, पुँजीवादी व्यवस्थाको एउटा पक्षधर पनि हो। अहिले हेर्नुहोस् त पुटिनले के भन्दैछन् उहाँनिर, त्यो रसियाको पुरानो रसिया जुन थियो नि भङ्ग गरेको टुक्रा टुक्रा पारिदिएको, त्यो पुरानै भूगोलमा लान्छु भनेर उसले घोषणा गरिसक्यो। उहाँनिर हेर्नुहोस् फेरि, म पुरानै भूगोलमा लान्छु भनेर घोषणा गरिसक्यो। भनेपछि त एउटा साम्यवादको सिद्धान्त, एउटा पुँजीवादको सिद्धान्त भने हामी अब हाम्रो किता क्लियर गर्नु पर्यो। नेपालीहरूले पुँजीवादको सिद्धान्तमा जाने कि साम्यवादको सिद्धान्तमा जाने भनेर। अब दुईवटा मध्ये कुन त भन्दाखेरि यहाँ घरि कम्युनिस्टको सरकार हुन्छ, त ती कम्युनिस्टहरू पनि सबै साम्यवादको क्याडर भएको कोही छैनन् फेरि हेर्नुहोस्।
डाक्टर साहब, यो एउटा पाटो भयो, सेनाको सवालमा विवादास्पद कुरा छ। अब तालिम मात्रै नभएर यो राष्ट्रियतासँग जोडिएको विषय पनि हो भनेर संसदभित्रै त्यत्रो चर्काचर्की यिनै संसदहरू गरिराखेका छन्, उनीहरू नै एमसिसी गरिरहेका छन्, उनीहरू नै फेरि त्यसको तीव्र ढङ्गले आवाज उठाएर नौटङ्की पनि गरिराखेका छन्।
त्यो त पैसा कमाउने मात्रै हो नि।
अब यो पैसा कमाउने मेलो कहाँ पुगेर टुङ्गिन्छ यो आफ्नो ठाउँमा छ, यसका परिणामहरू के हुन्छन् भोलि घटनाक्रमले देखाउने कुरा निश्चित छ। तर यो सँगसँगै अहिले संसदमा एउटा चर्को विषय उठेको छ, अर्थमन्त्रीको कुरा र शिक्षा मन्त्रीको कुरा। शिक्षा मन्त्रीले शिक्षामा बजेट कसरी विनियोजन गर्ने, निःशुल्क शिक्षा कसरी गर्ने भन्नुको सट्टा अब यहाँ सैनिक तालिम दिनुपर्छ युवाहरूलाई भनिराखेका छन्। युनिभर्सिटीमा ताला लागेको 6 महिनाभन्दा बढी भइसक्यो, त्यो खोल्ने पाटोमा उनी छैनन्। उनी किन यो बेला सैनिक तालिमको कुरा गरिराखेका छन्? एउटा कुरा। अर्को कुरा, अर्थमन्त्रीले बजेटमाथि नै बलात्कार गरे भन्ने कुरा आइराखेको छ। यो कस्तो खालको कुरा हो? किन यस्तो विरोध भइरहेछ?
सबभन्दा पहिले त नेपाली सैनिक तालिम दिनुपर्छ भनेर त माओवादीले पहिले पनि प्रयास गरेको। अहिलेको शिक्षा मन्त्री कुन हो त? माओवादी हो नि त, होइन र? अब माओवादीले पहिलेदेखि भनेको सबैलाई सैनिक तालिम दिनुपर्छ भनेको संविधानमा राख्नै खोजेको थियो, उनीहरूले संविधानमा राख्न दिएन अरू पार्टीले, होइन? त्यसले गर्दा सबै नागरिकले सैनिक तालिम लिनुपर्छ भन्ने छ नि, यो एकदम आवश्यक छ। तर कस्तो सैनिक तालिम भन्दाखेरि जस्तै 9-10 पढ्यो नि त, 16सम्म पढ्यो, +2मा पढ्दाखेरि यो 2 वर्ष जुन छ नि पढाइ, कामै छैन कि घोक्ने घोकन्ती विद्या मात्रै छ। त्यो 2 वर्षमा 1.5 वर्ष चाहिँ कोर्सको, 6 महिना तालिम राखिदियो भने सक्यो। त्यही त त्यो तालिम पनि हुन्छ होइन, तपाईँले हेर्नुभयो भने। अब त्यो पिटी खेलाउँथ्यो कि पहिले हामीहरूले, स्वास्थ्य पढ्थ्यो नि त, त्यो सधैँ एक्सर्साइजहरू गराउँथ्यो नि त, त्यो पनि एक किसिमको तालिम थियो नि पहिले त हामी गर्थ्यौँ। अहिले के छ, त्यो सबै सिस्टम छैन, अहिले सबै व्यापारीकरण भइसकेको छ। अब त्यसले गर्दा के गर्नु पर्यो भने हो, सानैदेखि त्यो म अस्ति भक्तपुरमा पहिले बस्दाखेरि त्यहाँ हाम्रो घरपट्टिको दुईवटा छोराछोरीहरू थियो, उनीहरू त्यो के अरे कम्फू कराटे सिक्न सानैदेखि जान्थे क्या, स्कुल सकेपछि उता सिकेर अनि आउने गर्थे। भनेपछि तर हामीले हाम्रो जीवनको स्वास्थ्यको लागि त्यसलाई सैनिक तालिम नभएर स्वास्थ्य बस्नको लागि अब बन्दुकै हान्न सिकायो भने त अहिले अमेरिकामा हेर्नुहोस् न, घर घरमा के अरे स्कुलमा घरि 5 जना माऱ्यो भन्छ, घरि 7 जना माऱ्यो भन्छन्, सबैको हातमा बन्दुक दिएर त साध्य छैन। तर जसरी तपाईँले हामीले त्यो अस्ति अस्ति म्यादी प्रहरी बनायो नि, म्यादी प्रहरी त बन्दुक त सिकाइएन, लट्ठी त लट्ठी यसो यताउता गरेर सिकाइयो भने त्यो आफ्नो आत्मसुरक्षाको लागि महिलाहरूलाई त्यो आवश्यक पनि छ। फेरि महिलाहरूको लागि झन् फेरि किन त्यो गर्नु पनि आवश्यक छ। त्यसो यी सबै हेर्दाखेरि त्यसलाई सैनिक तालिम नभनेर सैनिक तालिम भन्ने बित्तिकै तलब ल्याऊ भन्न थाल्छन् फेरि मान्छेले, अनि कहाँबाट तलब दिने फेरि हेर्नुहोस् भने अब हामी युद्ध गर्न जानुपर्ने स्थिति छैन, हामीले युद्ध गरेर कसलाई जित्छौँ भनेर सपना गर्नु बेकार छ होइन। त्यो त किन सक्दैन त हामीहरू त्यो अहिलेको आधुनिक उसमा त्यो मान्छेले गएर गोरिल्ला युद्ध गरेर काम छैन अहिले त। यहाँ त माथिबाट केमिकल हालिदिन्छ, कता ड्रोन ल्याएर डाङ्ग मान्छे मारिदिन्छ होइन। त्यस्तो अवस्थामा त्यो हामी उसले सैनिकीकरण नाउँ नदिएर शारीरिक तन्दुरुस्तीको लागि त्यो तालिमहरू हाम्रो गर्नु आवश्यक छ भनेको उनको गजब हुन्थ्यो। जहाँसम्म अब अर्थमन्त्रीको कुरा छ नि, अर्थमन्त्री त म पहिले पनि तपाईँलाई भन्थेँ नि, यो कस्तो मान्छेलाई ल्याए, उसलाई त 10 वर्ष जनयुद्ध मन्त्रालय भनेर राखिदिएको भए बरु एकदम ठिक हुन्थ्यो। यो अहिलेको जनार्दन शर्मालाई मैले भनेको थिएँ, ठ्याक्कै त्यही प्रवृत्ति देखायो क्या। पैसा भनेपछि जसरी भए पनि लुड्याउनुपर्छ, हसुर्नुपर्छ भने अरूले टिप्थे, यो अर्थमन्त्रीले हसुर्दो रहेछ भनेको थाहा पाएँ क्या। अब त्यसो भएपछि के भने मैले एउटा कुरा तपाईँलाई बताइदिन्छु। मैले इन्डियन साथीहरूसँग कहिले काहीँ कुराकानी हुँदा त्यहाँनिर वकिलहरूले सुनाउँथे, त्यहाँनिर कुनै वर्कसपहरूमा गएको बेलामा त्यहाँ के भने जब आर्थिक सम्बन्धी ऐन कानुनहरू बन्छ नि ऐनहरू, अनि त्यहाँ के यसो हेर्छन्, पहिले ड्राफ्ट, प्रारम्भिक ड्राफ्ट बनायो नि त, अब त्यो ठुल्ठुलो कम्पनी अरबौँको व्यापारीहरूले त्यो हेर्थे अरे आफ्नो वरिष्ठ वकिलहरूलाई पैसा खर्च गराएर, अनि कहाँ छ कर छल्ने उपाय कुनै ठाउँ छ कतै केही, अनि यहाँ अनिखेर अनि उसले भन्थ्यो अरे क्या, यहाँनिर कमा राखिदियो भने अलिक कर कम हुन्छ है भनेर भन्छ अरे कि कमा मात्रै राखिदियो भने यो कमा राख्नलाई कति पैसा भने यसो 10-12 करोड तिर्दा पनि हामीलाई फाइदै हुन्छ भन्छ अरे क्या त्यहाँबाट। अनि यो शब्द जुन छ नि, अलि यो शब्दले अलिक कडा भयो, यो शब्दको विकल्पमा 5-6 वटा शब्दहरू छ हाम्रो भाषामा, अनि त्यसको विकल्पमा यो शब्द प्रयोग गर्दा हेर्दा उस्तै उस्तै हुन्छ, तर यो शब्द प्रयोग गऱ्यो भने भरे बहस भयो भने अदालतमा हामी यसलाई यसरी अर्थ लगाएर यति कम गराउन सक्छौँ भनेपछि त्यसको लागि कति 10 करोड ल मैले भने कस्तो रकम छ। अनि एउटा ऐनमा कुनै ठाउँमा कमा राखिदिनको लागि र कुनै शब्दको वैकल्पिक शब्द प्रयोग गरिदिनको लागि करोडौँ पैसा व्यापारीहरूले त्यहाँका नेताहरूलाई दिन्छन् भन्दा कस्ता फटाहा रहेछन् त्यहाँका नेता भन्थे। ठ्याक्कै त्यो चाहिँ हाम्रै आइला हो क्या अहिले त्यो यो गिरेमा अहिलेको अर्थमन्त्रीले त्यही गर्यो नि त, सुब्बालाई पठाएको के हो त, धेरै हेरेर
विदेशी नागरिक पनि भन्ने कुरा आएको छ अहिले।
आएको छ होइन। भनेपछि त्यही इन्डियामा जे चलाउँदैछ मल्टिनेसनल कम्पनीकै होला नि तिनीहरू, त्यता पनि त्यही गर्थे, त्यही बानी यहाँ गर्न सक्दैन होला, माओवादीसँग त सक्दैन होला भन्ने भएको थियो। तर माओवादी पैसा बिना त बाँच्दो रहेनछ आखिरीमा, त्यसलाई पनि सामान
यो सबै भ्रष्टाचार र करप्सनकै लागि यो गरियो होइन त?
हो सबै यो चाहिँ उसलाई उसले जति दिन बस्न सकिन्छ लुटुम, देश लुट्नु बाहेक कुनै पनि बेला हामीलाई अमेरिकाले, युरोपियन युनियनले हेगमा पुर्याइदिन्छ, हाम्रो छोराछोरीको सुरक्षित गरौँ, लुटुम पैसा लुटुम, हामी पनि सामन्त बनेर आफ्नो जीवन निर्वाह गरौँ।
यो बजेटमाथि नाङ्गो यस्तो खालको।
किनभने माओवादीहरू अब सामन्त हुन उन्मुख भएर देशमा कुदिरहेको यो घटनाले यस्तो भएको भनेपछि मानवले माओवादीको सिद्धान्त बुझेर लागेको भन्दा पनि त्यहाँ गएर बन्दुक पड्काएर तर्साएर सत्तामा पुगिन्छ अनि कमाइछ भनेर लागेको रहेछ नि तिनीहरू त, देखि नि प्रश्न।
तर डाक्टर साहब, यिनीहरू त्यसरी लागेका रहेछन् भन्ने कुरा अहिले प्रष्ट देखियो। प्रचण्ड लगायतको नेतृत्व तह जुन छ यो ढङ्गले लागेको रहेछ भन्ने खालको स्थिति अहिले प्रष्ट देखियो। तर त्योभन्दा तलका जो नेता कार्यकर्ता साँच्चै क्रान्ति, साँच्चै परिवर्तन, साँच्चै समाजवाद, साँच्चै एउटा समृद्ध शक्तिशाली राष्ट्र निर्माण गर्ने, समाजलाई समुन्नत बनाउने, विभेदरहित समाजको निर्माण गर्ने भनेर साँच्चै बलिदान गर्न, मर्न मार्न तयार भएर जो जसरी सामेल भए प्रचण्डको आन्दोलनमा, जनयुद्धमा, हिंसामा, ती मानिसहरू जो बचेका छन् अहिले त्यसरी लागेका मानिसहरू, ती चाहिँ किन यस्तो दास जस्ता भएका होलान्? तपाईँलाई के लाग्छ बताउनुहोस् त?
तिनीहरूले राजन लिङ्गदेनले भनेको छ अब चोरायो चोरायो भन्न थाल्छन्। अब हेर्नुहोस् है, अब गयो भने तर चोरायो चोरायो भन्न थाल्छन्, तर माओवादी लडाकुहरू त्यो त उनीहरू चाहिँ त्यस्तो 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 शक्तिले चाहिँ के गर्छ
किन त्यो त मिलिटेन्ट शक्ति हो नि, माओवादीभित्रको शक्ति। त्यस्तो शक्ति किन यस्तो लखनऊ लुट हुँदा पनि मौन छ? राष्ट्रकै चिरहरण गर्दा, राष्ट्रको बजेटमाथि नै यस्तो गर्दा, हिजो माओवादी आन्दोलनबाट आएको एउटा नेता यो हदसम्म नैतिक पतन हुँदा, हिजो माओवादी आन्दोलनबाट आएको एउटा अध्यक्ष भनेको मान्छे यति तलसम्म गिरेर चाहिँ चारतिर शेरबहादुर जस्तो नेतालाई बोकेर हिँड्दा, यी सबै कुरा हेर्दा पनि उनीहरूलाई आनन्दै लागिराखेको देखिन्छ क्या, के भएको हो यो भन्ने।
भने आनन्द लागेको छ। मैले एकजना सच्चा माओवादीको टप लेभलमा कार्यकर्ताहरू जो पद सद केही लिएका छन्, माओवादी पार्टीको चाहिँ पद छ तर सरकारी कुनै पदमा नगएका मान्छेहरू, उनीहरूसँग कुरा गर्दा के भन्नुहुन्छ अरे उहाँहरूले भनेदेखि के हो के हो यो, के गर्छु भनेर आइयो, कहाँ आएर फस्यो, अब छोडेर पनि कहाँ जाउँ होइन त, छोडेर पनि कहाँ जाऊ, किनकि केही पदै छ, तर सब बर्बाद गरे, जनताको इच्छा आकाङ्क्षा सब मारे। हामीले गाउँमा गएर अब कसरी भनौँ, जुन गाउँमा उहाँ बस्नुहुन्थ्यो, अब त अहिले पनि उहाँले काठमाडौँ घर बनाउनु चाहिँ हेर्नुहोस्, अनि उहाँ अब गाउँमा जाने स्थिति पनि छैन हाम्रो भन्नुहुन्छ क्या। गाउँमा गएर तपाईँले यत्रो के को लागि गर्नुभयो भनेर भनिदिन्छन् भनेर, तपाईँको नेताले यसो भन्दैछन् भन्दाखेरि गाउँमा अनुहार देखाउने अप्ठ्यारो पारिसक्यो। मैले अब के भन्छु भने प्रचण्डलाई कम्तीमा स्थानीय चुनावमा केही नभए पनि केही त ल्यायो, अब संसदीय निर्वाचनमा सही ढङ्गले अगाडि बढ्ने हो भने यो अर्थमन्त्रीलाई राजीनामा दिन लगाऊ तिमीले खुरुक्कसँगले, अलिकति कम्तीमा हुन्छ नि त। अलि धेरै के भने के हुन्छ भने कति खाने भन्दा कृष्ण प्रसाद भट्टराईले
होइन, अब यत्रो होइन बजेटमाथि नै यत्रो वज्रपात गरेको बोनस त प्रचण्डसँग पनि पुगिराखेको होला पक्कै। उनले त्यो भन्लान् र राजीनामा गर भन्लान् र।
त्यही त कहिलेकाहीँ के हुन्छ भने अब अहिले त यस्तो छ नि त, अर्थमन्त्री र गृहमन्त्री अथवा अर्थमन्त्री र परराष्ट्र मन्त्री मध्ये एउटा साट्ने भनेर भनेको छ नि काङ्ग्रेससँग त, यही बहानामा उसलाई हटाउन लगाएर साट्ने त त्यो हो, तर यसो बहाना गरौँ भनेर पाइयो। तर अहिले मैले देखेको छु उनको सहारा, प्रचण्डको पैसोको सहारा एकमात्र व्यक्ति अर्थमन्त्री हुन् र प्रचण्ड पैसा भनेपछि महादेवको तीन नेत्र हुने भएकोले उनले उसलाई राजीनामा दे भन्लान् भनेर मलाई कुनै कोणबाट पनि म देख्दिनँ। भनेपछि ठिक गर्नु, पैसा चाहिँ कति आयो, त्यो पैसा चाहिँ यता छिटो ल्याइदिनुहोस् न भन्ने बेला लाउँदैनन् होइन, त्यो चाहिँ हुन्छ होला। तर पैसाको चलखेल नभइकन यो भएको छैन। यदि म चुनौती के दिन्छु भने के अरे हाम्रो अर्थमन्त्रीलाई, उहाँले भन्नुभयो यो कोही आएको छैन, त्यस्तो सब फल्सु खर्च कुरा हो भन्ने हो, मैले मागेको भने एमाले भन्छ फुटेज देखाऊ भनेर, त्यो सिसी क्यामेराको फुटेज देखाऊ, पसेको उनीहरूले त टाइमै तोकेको छ नि त, यति गर्दा यति बजीदेखि यति बजीभित्रमा पसेको छ मान्छे, त्यति भित्रको ल्याएर त्यहाँ संसदमा देखाऊ न त फुटेज। कि निर्मला पन्तको जस्तो फुटेज ग्याप गरिदिने हो कि होटलमा बर्थडे मनाएको त्यो होटलको फोटो नै फुटेज छैन नि त, 15 दिनदेखि हाम्रो बन्द थियो भन्छ, सबै उडाइदिएछन्। अब त्यस्तै यहाँ उडाइदियो भने भएन नि त। जस्तो तपाईँले हेर्नुभयो भने जनार्दन शर्मा भन्दाखेरि सुरुमा कहिलेकाहीँ के हुन्छ भने ए राम्रो काम गरेको रहेछ, एक दिन कतै मास नभएको ठाउँमा माओवादीको नेता प्रचण्ड गएको बेला ठुलो मास देख्यो नि उनको जिल्लामा त, ए बिउ जोगाएर राखेको रहेछन् भनेको जनार्दन शर्माले त हेर्नुहोस् यो अर्थमन्त्री भइसकेपछि त ती सब आदर्श कुराहरू हुन्छ नि, त्यो बाहुनले जनै टुटाएर फालेर रक्सी खान थाल्यो भने जस्तै यिनले माओवाद सिद्धान्तको धागोलाई च्यातेर फ्यालेर पैसा हसुर्न थाले। हेर्नुहोस् कसरी पैसा हुन्छ भनेर, जसरी तपाईँले इन्डियामा ब्रिटिस इस्ट इन्डिया कम्पनी गर्दा आउँदाखेरि त्यहाँनिर के गर्यो भनेदेखि एउटा हातमा के अरे चर्चको प्रचार गर्ने हो र अर्को हातमा चाहिँ बन्दुक लिएर आएको थियो अरे क्या तिनीहरू। अनि त्यसो गरेर युद्ध गर्न आए। पछि सुरुमा यिनीहरूले के गर्यो भने त्यो चर्च फ्यालिदिए अनि पैसा उठाउनु थाल्यो अरे, यसो उठाउँदा गुहाम गुहाम, अनि यो पनि अब नहुने हो हातमा, यो पनि पैसा फेरि एउटा हातमा कति उठाएर भने दुइटै फ्यालिदिएर उठाउनु थालेर विकृति बढेर गयो क्या। त्यस्तै प्रचण्डले को चेला भन्नु अब दाहिने हात जस्तो छन् अहिले। जनार्दन शर्माले पनि अब सबै चिज भन्नु हातमा भएको एउटा आदर्श अथवा माओवाद भन्ने कुरा र एउटा जनार्दन भन्ने एउटा नाम ब्रान्ड दुइटैलाई दुइटै हातबाट फुत्त फालेर पैसा हसुर्न थाले। अब त्यो हसुर्नलाई के गरेछन् थाहा छ? उनीहरूको पुरानो जुन माओवादीले पहिले चन्दा उठाउने लिस्ट छ नि, धमिरा लागिसकेको थियो त्यो त, त्यो लिस्ट जिल्ला जिल्लाबाट मगायो। तिमीले कहाँ कहाँबाट पैसा, ती व्यापारीहरू कहाँ पुग्यो अहिले, कति पैसा कमाए, जग्गा दलाली छन् कि कुनै मल्टी नेसनल कम्पनीका छन् कि कुनै सिमेन्ट उद्योग खोले कि कुनै ठुलो उद्योगपति भएको छन् कि मारवाडी हुन् कि अरू जुनसुकै जातको हुन्, नेवार हुन् कि, त्यो सबै लिस्ट बनाए। ए त अब यति पैसा कमाएछ, यति पैसा, अब त्यसले पहिले कति उठाएको थियो यति, अनि सब लिस्ट बनाएर काठमाडौँ भ्यालीभित्रै 5वटा अफिस राखेका छन् तिनले। हेर्नु बाहिर त अब जिल्ला जिल्लामा उनको आफन्त दाहिने हातहरू कति छन् कति पठाउने जनार्दनले होइन, काठमाडौँ भ्यालीभित्रै 5वटा भयो होइन, विभिन्न ठाउँमा बस्नुहुन्छ नि।
जनार्दनका 5वटा अफिस छन् बाहिर भ्यालीभित्र। हजुर,
अब एक ठाउँमा गरेपछि एउटालाई सबै ठाउँमा एक ठाउँ लानु मिलेन, व्यापारीहरू सबैलाई लगेर एक ठाउँमा झट्ट हुन्छ नि, जम्का भेट हुन्छ, कुरा पनि खुल्छ, त्यो पनि कम्पिटिसन हुन्छ क्या।
जम्काभेट हुन्छ, कुरा पनि खुल्छ।
मेरो यो के अफिस नम्बर 1बाट मैले यति उठाइदिएँ भनेर ल स्याबास तिमीले एउटा समानुपातिक सांसद दिउला भन्ला नि, त्यस्तो त भन्ने हो त। अनि अफिस नम्बर 2बाट यति उठ्यो यसपालि प्रचण्डज्यू भनेर नमस्कार सुरु भेटी चढाउनु जाने होला, अफिस नम्बर 3बाट यति उठ्यो, अफिस नम्बर 4बाट यति उठ्यो भन्ने कुरा गरेर उनीहरूले त्यो पैसा उठाइरहेका छन्। विशेष गरेर उनको भाइले यो व्यापारीहरूलाई बोलाउने, थर्काउने, फकाउने, सामदाम दण्ड सबै प्रयोग गरेर तिमीलाई यो लोभ यो लोभ यो लोभ भन्दाखेरि सबै दिएर पैसा उठाइदिएको भने 28 अरब त स्थानीय चुनावभन्दा अगाडि उठेर अनि पो अलिक पम्प लाएर फुलेको जस्तो भयो थियो प्रचण्ड, हामी खर्च गर्न सक्छौँ, अब हामी चुनाव जित्छौँ भनेको थियो होइन, त्यस्तो भएको थियो पैसाको खर्च त्यहाँनिर। भने अहिले पनि अब त्यो अब स्थानीय संसदीय चुनाव त आइरहेछ, त्यसरी यिनीहरूले इमान जमानको मतलबै नगरिकन पैसा वार वार उठाइरहेका छन्। म त भन्छु यसभन्दा अगाडि पनि प्रकाश बाँच्दैखेरि जुन पैसा उठाइएको थियो, आयल निगम प्रकरणकै कुरा गरौँ, जग्गा किनेको प्रकरण, त्यो मलाई जिम्मा लगाइदिनु भने नेपाल सरकारले, मैले त्यसमा कसले कसले भ्रष्टाचार म एक हप्तामा निकालिदिन्छु, एक हप्तामा निकालिदिन्छु।
ती खड्काको मुख्य भूमिका छ, ती आयल निगमका खड्का।
खड्का त पिउसा मात्रै भयो नि, त्यसको त्यहाँको को हो त मा भन्ने हुन्छ नि, चेसको गोटीको पिउसा मात्रै हो खड्का त। खड्कालाई कसले हरायो, कसले गरायो, कसरी ऊ टिक्न सके, कसको हिम्मतले उसले बोल्यो भन्ने कुरा मेन हो नि त। अनि त्यो मूल मान्छे नै पक्राउ, किन पैसाको जाँदा जाँदा कहाँ पुग्यो पैसा भन्ने हुन्छ नि त। कार्टुनमा गयो होला नि पैसा त, नत्र अरू ब्याङ्कमा कहाँ पुग्यो पैसा त भन्दाखेरि त त्यो पैसा एउटा 14,000को कट्ठाको जग्गा हुने जग्गालाई 7 लाखको कट्ठाको दरले किनेको छ नि त। अनि त्यस्तो कहीँ हुन्छ पैसा त। अब त्यो किन भन्दाखेरि
2.5 लाखको जग्गा 22 लाख मूल्य गरेर हाम्रै क्षेत्रमा पनि किनेको छ आयल निगमले, बिघौँ बिघा जग्गा किनेको छ।
हो भनेपछि अनि त्यो किनेको के, त्यही त
त्यो मुद्दासम्म चलिराखेको स्थिति पनि छ।
त्यही त त्यो कमिसन, त्यही त कमिसन मुद्दा सुद्धा के त सबै भएर उसले अख्तियारले के गर्छ थाहा छ त्यो मुद्दामा? अख्तियारले के गर्यो भने त्यसलाई तामाङले राखेको थियो, अख्तियारमा मुद्दा थियो, तामाङले राखेर अख्तियारले के भन्छ, मैले पढेँ, अख्तियारले के भन्छ भनेदेखि त्यो निर्वाचन हुन्छ नि मालपोतको अधिकृत छ, जसले त्यो हुन्छ नि साइन गराउन सोध्ने हुन्छ नि, मालपोतको अधिकृतले बोलाएर जग्गा बेच्नलाई सोधेको, तपाईँले पैसा पाउनुभयो भन्दा उसले पाउनुभयो, पाएँ भनेपछि मात्रै उसले सिग्नेचर गर्ने गरेकोले उसले पाएँ भनिदिइसकेकोले अब त्यहाँनिर भ्रष्टाचार देखिँदैन भनेर भन्छन्। कुन चेकबाट दियो पैसा? त्यत्रो पैसा चेकबाट हाल्न लाउनु पर्ने होइन, क्यास बोकेर गएर ब्याङ्कमा लुट्ने सम्भावना हुन्छ नि। तपाईँ क्यास किन्ने मान्छेको, किन्ने मान्छेले पैसा त्यहाँ कसरी दियो, कुन खातामा पैसा जम्मा भयो, हेर्नुहोस् है।
सरकारी यत्रो राष्ट्रिय ढिकुटीको सरोकार राख्ने कुरा,
अनि त्यो राख्ने बित्तिकै, पैसा राख्ने बित्तिकै त्यो खाताबाट कति चेक काटेर निक्लियो, त्यो चेक कसको नाममा निक्लियो, कुन परियोजनाबाट उसले निकाल्यो, त्यो पैसा खर्च कहाँ गर्यो त, उसले यो खर्चलाई गरेको थियो यहाँ गऱ्यो भने देखाउनु पऱ्यो नि त मान्छेले, घुस दिएको पैसा त देखाउनु देखाउँदैन मान्छेले।
तर सबभन्दा बढी जग्गा किन्ने काम चाहिँ खड्काजीका पालामा भयो।
त्यही त कसले लगायो भने त्यतिखेर सबै त्यो प्रचण्डको छोरा प्रकाशको नेतृत्वमा सबै गराइएको थियो, खाने सबै कुरा भए। अब पाप धुरीबाट कराउँछ मान्छेले भन्छ, एक दिन त कराउँछ नि पाप त धुरीबाट भन्छ हामी चाहिँ के, जसले अब धर्मै मान्दैन तिनीहरूलाई त के पाप लाग्थ्यो होला र भन्छ हुँदैन। तर म के भन्छु भने पाप एक दिन धुरीबाट पक्कै कराउँछ। गरिब जनताहरूलाई निचोरेर निचोर नाचर पारेर रगत चुसेर जुन खाएर मोटाएका छन् नि उडुसहरू, तिनीहरूको आयु धेरै छैन।
डाक्टर साहब, यो एउटा पाटो छ। अहिले यस्तै एउटा अर्को पाटो चर्चामा छ, कति हदसम्म पदीय भूमिकामा बसेका मान्छेहरू हरकत गर्न सक्छन् र बेइज्जतीपूर्ण स्थिति सिर्जना हुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण अहिले लुम्बिनी प्रदेशमा घटना घटेको छ। प्रदेशकी एकजना मन्त्रीले ओली, विमला ओलीले आफ्ना प्रेमीलाई बुढो भन्दै उसका घरमा गएर छोराछोरी र श्रीमतीलाई कुटपिट गरेकी छिन् र अहिले प्रहरीले जाहेरी समेत नलिएको भन्ने पनि छ, कतै उजुरी प्रक्रिया कारवाहीको प्रक्रिया अघि बढेको भन्ने पनि छ।
ओली थर्को
प्रचण्डले यहाँ ठाडै छुटाउन निर्देशन दिएर त्यहाँबाट ठाउँ सारेर कता बुटवल लग्यो भन्ने पनि समाचार आइराखेको छ। विभिन्न खालका समाचार आएका छन्। प्रदेशका मुख्यमन्त्रीले नै छुटाउन दबाब दिए प्रहरीलाई भन्ने कुरा पनि आइराखेको छ। यता पीडितहरू न्याय पाउनुपर्छ पनि भनिराखेका छन्। त्यहाँ एउटा लभकाण्ड, मन्त्रीको लभकाण्डले एउटा ठुलो बेइज्जतीको स्थिति खडा भएको छ। यस्तो निकृष्ट काम पदीय जिम्मेवारीमा बसेका मान्छेहरू किन गर्छन्? यसले कस्तो खालको सङ्केत गर्छ बताइदिनुहोस् त, यो घटनालाई कसरी हेर्नु भएको छ?
राजनीतिक पोस्टमा बस्ने ठुला है, ठुला नेताहरू सबैको अधिकांश, सबै त त्यसो छैन, धेरै केही आदर्श पनि छन्, तर अधिकांश नेताहरूको चरित्र उनको जस्तै जस्तै भएकोले यो चल्छ नेपालमा भन्ने भएकोले यो हेपेको हो क्या वास्तवमा। यो चल्ने वातावरण कसले क्रिएट गरिदियो भन्दाखेरि सत्ताको डरले कारवाही गर्न नसक्ने निकायहरू पनि हो फेरि, किनभने
किनभने जिम्मेवार तहमा बसेकाहरूकै कान्छी थुप भएको हुनाले, थुप्रैका कान्छी भएको हुनाले यो स्थिति आएको हो भन्ने।
त्यही त धेरै हो, त्यस्तो भइसक्यो। त्यस्तो भयो नि भनेपछि उनीहरूले के भने एउटा कान्छी मात्र राखे त हुन्थ्यो नि भन्ने एक किसिमले के भने यो यसलाई नेपालमा त्यो नेपालको नेताहरूले यसलाई हँसिलोमा उडाइदिने के, पुरुष पुरुष मात्रै बसेको बेलामा यस्तो नराम्रो गरी यसरी चर्चा गर्ने त्यो नेताहरूसँग मैले देखेको छु, कुराकानी गरेको सुन्छु, महिलाहरूलाई यस्तो नराम्रो गरेर भनिदिने साह्रै साह्रै के एउटा नैतिकता नै छैन क्या त्यो। के यो चाहिँ अब पहिले पहिले महिलालाई कमोडिटीको रूपमा प्रयोग गर्थ्यो भन्थ्यो पहिले। तपाईँलाई मैले एउटा इतिहास बताउँ, अरू ठाउँमा हामी किन जाने, हामी शाह वंश, हाम्रो शाह वंश भन्छौँ नि, यो शाह वंश कहाँबाट, चितौडबाट आएको। चितौडबाट आउँदा के घटना भयो थाहा छ तपाईँलाई? त्यहाँनिर शाह वंशकै कुलमा एउटा शाह वंशको राम्री छोरी थिए त्यो, अनि मुगल बादशाहलाई त्यो भन्छ राज मुसलमानको त्यो उसलाई उसको छोरी म त्यो राम्री छ भनेर खबर गयो, तेरो छोरी मलाई बिहा गर्न दे भन्यो उसले।
अब जात त मिलेन नि त, यसले बिहा गरेर नदिने भयो, नदिएपछि उसले चाहिँ युद्ध गरेर छोरी पनि लिएर गइदियो, घर ऊ पनि ध्वस्त गराइदियो। हेर्नुहोस् है, अनि भागेर अब जान बचाउन हिन्दू धर्ममा चाहिँ भागेर जान बचाउन नेपाल पसे, शरणार्थी भएर आएको। अनि अब त्यहाँबाट राजै थिए, अब छोरी त लगिदिइहाल्यो उसले होइन, अनि त्यसबाट आएर यहाँ भागेर लुकेर बसे। तर राजाको अब गुण त राजाको भइहाल्छ अलिअलि त। अनि यसो गरेँ यता फाँडे ओढेँ, अनि मान्छेलाई गरेँ म राजाको मान्छे भने राजा भयो। राजा हुँदा हुँदै अहिले यहाँ शाह वंश भएको त्यही हो नि। त्यो छोरी उसको नलगिदिएको भए कहाँ यहाँ शाह वंश आउँदैन थियो। भारतमा त छोरी नलगिदिएको भए त्यो मुसलमानले, मुसलमान राजाले यो कसरी राजा, यो शाह वंश नै नेपाल आउँदैन थियो कि उनीहरूलाई उहाँबाट भाग्नै पर्दैन थियो। कहानी कस्तो छ हेर्नु तपाईँलाई त रमाइलो लाग्छ सुन्दाखेरि हेर्नु भन्नु, तर रियल घटना त्यही हो। हामीले इतिहास पढाउँछौँ नि त, थाहा छ नि त। अब यो के अरे मान्छे के भन्छन्, खिचा खान र मिचा खान भन्ने वंश यिनीहरू मुस्लिम हो भनिदिन्छन्। फेरि हेर्नुहोस्, त्यो खान भन्ने पदवी हो भने पनि मान्छेले कुरा गर्दैनन् फेरि। यी सबै तर के देखिन्छ भनेदेखि त्यही रणबहादुर शाहले हेर्नुहोस् न, रणबहादुर शाहले त्यो मोहत्तरीको मिश्र ब्राह्मणको छोरी विधवा पशुपति दर्शन गर्न आएकोलाई घोडामा चढेर त्यो बेला जाँदाखेरि देख्दाखेरि यो त राम्री रहेछ, म यसमा बिहा गर्छु भनेर भुत्तुक्क भएर बिहा गर कि गर भन्दा उसले मानिन, मेरो छोरा मैबाट जन्मेको छोरालाई राजा बनाउने मात्रै म बिहा गर्छु भन्दाखेरि त्यो पनि मानिदियो हेर्नुहोस् रणबहादुरले। र उसैकोबाट जन्मेको के अरे त्रिलोक विक्रमलाई उसले राजा पनि बनाइदियो। अब हेर्नुहोस्, यो सबै कुरा के छ भने राजा त अगुवा त त्यही भएपछि अरू के हुन्छ भने नि, त्यतिखेर राजा पनि त्यस्तै थिए, अहिले त्यो अरू मन्त्री नेता पनि त्यस्तै, मन्त्री त्यस्तै, नेता त्यस्तै, धेरै अधिकांश त्यस्तो त्यस्तो घटनाहरू धेरै भएकाले तै चुप मै चुपको अवस्था भएकोले कानुन अनुसारको न्याय पाइरहेको छैन।
अहिले नेता पनि त्यस्तै छन्।
मैले उहिलेको जमाना गयो, जेन्डरको कुरा गर्दाखेरि हामीले के गर्नुपर्छ भने महिलालाई समान अधिकार दिनुपर्छ। यस मामलामा यो यस्ता केसहरूमा प्रहरीले कानुन त बनेको छ नि त, प्रहरीलाई के अरूले के मतलब, प्रहरीले टक्क कानुन हेर्ने, कानुन अनुसार उसले आफ्नै सक्ने हैसियतले कारवाही अगाडि बढाइदिने। अदालतमा गएपछि त अदालत भइसक्यो, प्रहरीले गर्न सक्ने होइन। प्रहरीको काम त के भने तत्काल स्थितिलाई शान्त गर्नलाई पक्रेर झ्याप्प ल्याउने, अलिक दिन राख्ने, अनि रिपोर्ट बुझाएर अदालतमा बुझाइदिने, अदालतले जे गर्छ गर्छ।
तर डाक्टर साहब, यहाँ चाहिँ निर्धालाई कमजोरलाई मात्रै कानुन लाग्ने, अरूलाई चाहिँ कानुनै नलाग्ने खालको स्थिति देखिएको छ नि त। नेताहरूलाई भ्रष्टाचार लाग्दैन, नेताहरूलाई कानुन उल्लङ्घन गरेको आरोपमा सजाय भोग्नु पर्दैन, अर्काका लोग्नेलाई मेरो प्रेमी हो भनेर त्यसका घरमै गएर उसका स्वास्नी छोराछोरी कुर्ता भुत्ल्याउँदा पनि उनीहरूलाई छुट हुन्छ। नेताले चाहिँ बलात्कारै गर्यो भने पनि त्यो प्रेम सम्बन्ध हुन्छ, अनि प्रेमै गर्यो भने पनि फेरि महिलाहरू बलात्कारको मुद्दा लगाइदिन्छन्। यस्तो पनि समाजमा घटना देखिएको छ। त यो समग्र कुराले नेपाली समाजलाई कता लैजान्छ र अब कस्तो देख्नुहुन्छ नेपालको चित्र, तपाईँले कस्तो देख्नु भएको छ बताउनु?
सुन, हुने बिरुवाको चिल्लोपात भन्ने हुन्छ, तर त्यो चिल्लोपात देखिएको छैन। सुरुदेखि नै जुन त्यो तपाईँले भन्नु नि महिला पुरुषको जुन कहानीहरू, त्यस्तो कहानीमा नेपाल अलिकति सङ्कुचित धारणाको भएकोले अब त्यही उसमा हुर्के बढेकाहरू अहिले त्यो राजनीतिमा ठुलो प्रश्न छन्, उनीहरूको त संस्कार त्यही छ। तर उनीहरूले के गर्नु पर्यो भनेदेखि आफ्नो संस्कार चेन्ज गरेर अब महिलाको न्यायप्रति, महिलाहरूप्रति भइरहेको महिलाको न्यायप्रति एउटा गर्ने फेरि कुनै कुनै महिलाहरूले जुन जबरजस्ती मान्छेलाई जस्तै हेर्नुहोस् न, त्यो एउटा हिरोइनले त्यो एउटा लामाको ड्रेस लगाएको मान्छेलाई कुटेको जुन आउँछ नि, अब त्यो मैले आज पनि त्यो भिडियो हेरेँ एउटा अर्को, त्यो उसलाई पछाडिबाट समातिरहेको छ जुन हिरोइनलाई, त्यो त अर्को मान्छे छ नि त्यहाँ समातेको होइन, अर्को मान्छेको हात देखेको छ, कलर थाहा पाइछ नि त्यो त होइन, अर्को मान्छे समातिरहेको छ, त्यो चलाखले समात्यो गरेर हिँड्दैछ निक्लियो यतातिर, अब त्यो पटक पटक समात्ने अर्को, अनि के भन्छ नि के अरे मुसाएर भ्याएको त चोट पाउने के अरे
अर्को मान्छे छ। चोट पाउने भ्यागुतो, धान खाने मुसो चोट पाउने भ्यागुतो,
धान खाने मुसो चोट पाउने भ्यागुतो स्टाइलले उनी भए। अब त्यो अहिले भिडियो भाइरल भएछ। त्यस्तै यहाँ पनि के छ भनेदेखि जो शक्तिमा छ, जसले अलिकति बोल्न सक्छ, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने थेगोलाई नेपालमा चरितार्थ भएको छ। तर यसले के भित्र भित्रै भित्र भित्र विद्रोह चाहिँ आइरहेछ है। यति विद्रोह, त्यही विद्रोहले गर्दा बालेन र हर्कमान हर्क साम्बाङ जस्तो जितेका छन्। मलाई लाग्छ कि अब जनताले त्यस्तै खालको त्यो अति भएपछि विस्फोट हुन्छ नि, जनताले अब संसदीय निर्वाचनको बेलामा विस्फोट गरेर त्यस्ता चरित्रका मान्छेहरूलाई तह लगाउने, मिडिया मार्फत थाहा पाएर, र कि त त्योभन्दा अगाडि नै नेपालको सत्ता परिवर्तन हुने सम्भावना बढी छ।
त्योभन्दा अगाडि नै, चुनाव अगाडि नै सत्ता परिवर्तन हुने।
त्योभन्दा अगाडि चुनाव अगाडि नै सत्ता परिवर्तन हुने सम्भावना भयो भने प्रबल भएर
यो परिवर्तन हुँदा कस्तो खालको सत्ता बन्छ त डाक्टर साहब? चरित्र यसको सम्भावना के छ?
त्यसको अनि जसले परिवर्तन मागिरहेका छन् उनीहरूले 2047 सालको संविधान फर्काउने भन्दैछन्।
यो एउटा पाटो हो। अर्को पाटो यहाँ वाम गठबन्धनको कुरा पनि आएको छ फेरि यही बेला, यो कस्तो खालको चर्चा हो यो?
अहिले त्यो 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 यो वाम गठबन्धन त चुनावको लागि हो। अहिले यो सरकारलाई भङ्ग गर्न सक्दैन उनीहरूले, होइन? अब त्यो सरकारलाई हट भन्न 1-2 महिना लाग्छ, यताउता चुनाव घोषणा भइहाल्छ। किन मङ्सिर 3 गते कति गतेसम्म त 20 गतेसम्म चुनाव गराउनु पर्ने छ, 5 वर्ष पुग्छ। अब त्यो मङ्सिर भनेपछि 4 महिना 5 महिना अगाडि त घोषणा गर्नु पर्यो। त्यसैले अब आइसक्यो 1-2 महिनालाई त्यहाँ ठुलै पहाड खस्नेवाला त छैन। तर वामपन्थीहरू एक हुनुपर्छ। यदि प्रचण्डले यो एसपिपी भन्ने पास गर्न फेरि पनि खुरापात गर्न खोज्यो भने चाहिँ अब त्यो नारायण काजी श्रेष्ठले हातमा चुरा लगाएर बसिरहनु हुँदैन भन्छु म चाहिँ।
हस्, समय दिनुभयो यो।
उनले चाहिँ पार्टी जनमोर्चाको जुन आएको थियो नि पछि माओवादी मिसिन, त्यो जनमोर्चाका ग्रुपलाई माओवादी पार्टीबाट फुटाएर लगिदिएर अलिक राष्ट्रियता कुरा गरेर बस्छन्, बरु प्रजा परिषद जस्तै माओवादी पार्टी भए पनि केही फरक पर्दैन।
हस् डाक्टर साहब, समय दिनुभयो। विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।